आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 15 गते देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम। मधेसबाट फैलियो आगोको झिल्को। पूर्व राजा सिराहा द्वन्द्वबारे बोले, तर प्रधानमन्त्री बालेन शाह किन बोल्न चाहेनन्? बाले सरकारसँग भारत के चाहन्छ? अशान्त बन्यो मधेस प्रदेश। आधा दर्जन भन्दा जिल्लामा अनिश्चितकालका लागि कर्फ्यू। मृत्यु हुनेको संख्या 4 पुग्यो। प्रधानमन्त्री पद बालेनलाई भारी, ढिला नगरी रवि नै ल्याउन जिम्मेवारी भन्दै उठ्न थाल्यो आवाज। सिराहाको गोलबजारमा प्रदर्शन चर्किँदै असुर ग्यास प्रहार, 22 जना भन्दा बढी घाइते। सर्जिकल स्ट्राइकमा अर्थमन्त्री स्वर्णिम वाग्ले दर्जनभन्दा बढी ऐन खारेजीको प्रक्रिया सुरु। अशान्त सिराहा एकजनाको गोली हानेर हत्या गरेको आरोपमा दुईजना पक्राउ। वडा अध्यक्षको घर र निजी सम्पत्तिमा भीषण आगो लागि। अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन गर्न र खारेज गर्ने विधेयक स्वीकृति भएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। सुनसरी जानु अघि प्रधानमन्त्री बाले शाहसँग गृहमन्त्री सुदन गुरुङको भेटवार्ता। बालेले राष्ट्रको नाममा सम्बोधन गर्दै ओलीको अपिल अविलम्ब संसदबाट समाधान खोज्न आग्रह। तुरुन्तै गृहमन्त्रीले राजीनामा दिनुपर्ने नेकपा एमालेको माग। नेपाली मिल्नु आजको आवश्यकता भएको पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश। प्रधानमन्त्रीले चासो नदेखाएपछि विदेश भ्रमणको जिम्मेवारी परराष्ट्र मन्त्री खनालकै काँधमा। सङ्कटमा देश, रासपा एकातिर सरकार अर्कोतिर लाग्दा रवि लामिछानेलाई थप सङ्कट आउने सम्भावना। चीन भ्रमणबारे रासपाले गर्यो यस्तो निर्णय। तत्काल चीन भ्रमणमा नजाने रवि लामिछानेको निर्णय। प्रधानमन्त्री बालेन शाह राष्ट्रिय मुद्दामा मौन, डोजरकै चिन्ताले खायो देश। सरकारसँग जनता झस्किसके, देशको राजनीतिक परिस्थिति सहज नभएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेनबारे प्रचण्डको भनाई, संवादले कद घट्दैन, अहंकारले रोकेको भए दुर्भाग्यपूर्ण हुन्छ, देश ठूलो घाल्टोमा हाल्दैछन् भन्दै नेकपाले जनायो आपत्ति। सुनसरी घटनाप्रति पूर्व राजा ज्ञानेन्द्र शाहको चिन्ता। नेपाली नेपाली बीचको एकता र सद्भाव खलबली दुःखद विषय हो, देश ठूलो भुमरीमा फस्दैछ। माधव कुमार नेपालको अपिल, धार्मिक विषयले समाजलाई विभाजित बनाउनु हुँदैन, सामाजिक सद्भाव कायम गरियोस्, तुरुन्तै गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने नेकपाका नेता माधव कुमार नेपालको दावी। रवि लामिछानेले थाले कोशी र मधेस प्रदेशका सांसदहरूसँग छलफल। र गृहमन्त्री र स्वास्थ्य मन्त्रीले कप्तानगञ्जमा दुई मृतकका परिवारलाई भेट्ने। देवानगञ्ज घटना, दुईजना गम्भीर घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ लगियो। राजनीतिक संवाद र सहकार्यबाट विगतमा प्राप्त उपलब्धि उदाहरण दिए प्रचण्डले। यसबारेमा पनि जानकारी। देश कुन भड्कालोमा जाँदैछ, राष्ट्रहित विपरीत काम गरेको भन्दै चारैतिरबाट प्रदर्शन। मधेसबाट उड्दैछ आगोको झिल्को। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय हित र शान्ति स्थापनाका लागि एकजुट हुन आह्वान गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै केपी शर्मा ओलीले सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी तथा विभिन्न धार्मिक एवं सामाजिक सम्प्रदायका अगुवाहरूलाई उक्त आह्वान गरेका हुन्। द्वन्द्व र हिंसाबाट समस्याको समाधान हुन सक्दैन। संवाद, सहमति र जिम्मेवार सहकार्य नै वर्तमान जटिलतालाई मुलुकबाट निकास दिने ओलीको भनाइ छ। राष्ट्रको अस्तित्व, शान्ति, सुरक्षा र सामाजिक सद्भावमाथि सङ्कट आउन लागेको यस घडीमा म सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी तथा विभिन्न धार्मिक एवं सामाजिक सम्प्रदायका अगुवाहरूलाई राष्ट्रिय हित र शान्ति स्थापनाका लागि एकजुट हुन हार्दिक आह्वान गर्दछु, ओलीले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्। सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकामा विगत केही दिनदेखि उत्पन्न तनावग्रस्त परिस्थिति, राज्यपक्षबाट भएको बल प्रयोग तथा त्यस क्रममा स्थानीय युवा ओमप्रकाश मेहता हिजो सिराहाका गणेश यादवको गोली लागेर मृत्यु भएको र अन्य नागरिकहरू पनि गम्भीर घाइते भएको घटनाप्रति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको गम्भीर ध्यान आकर्षण भएको छ। अमानवीय क्रम रोकिनुको सट्टा झन्झन उग्र बन्दै जाँदा आज सिराहा लगायतका विभिन्न स्थानहरूमा समेत गोली लागि थप नागरिकको ज्यान गएको खबरले हामीलाई अत्यन्तै स्तब्ध र मर्माहत बनाएको छ। यस हिंसामा ज्यान गुमाउनु भएकोहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका छन्। साथै घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत नेकपा एमाले गरेको छ। यस जटिल र संवेदनशील घडीमा सम्पूर्ण नागरिक, राजनीतिक तथा सरकारवालाहरूसँग म विनम्र अपिल गर्दछु।
नागरिकहरू बीचको एकता र भ्रातृत्व नै राष्ट्रको बल हो। जनतालाई आपसमा विभाजित गर्दै अवाञ्छित उद्देश्य पूरा गर्ने षड्यन्त्रहरू भइराखेको हुन सक्ने तर्फ उनले सचेत गराएका छन्। नागरिक समाज र सञ्चारकर्मी लगायत सम्पूर्ण आम नागरिकहरूलाई कुनै पनि प्रकारको भ्रामक प्रचारको पछाडि नलागी संयमित हुन, सामाजिक सद्भाव र एकता कायम राख्नका लागि सक्रिय हुन हार्दिक अपिल गरेका छन्। नागरिकको जीवधनको रक्षा गर्नु र संवादको माध्यमबाट समस्याको समाधान गरी देशलाई शान्तिको बाटोमा लैजानु सरकारको प्राथमिक दायित्व हो। तर राष्ट्रिय सुरक्षा र सामाजिक सुव्यवस्था संवेदनशील अवस्थामा पुग्दा समेत सरकारले देखाएको उदासीनता, अत्यधिक बल प्रयोग र मौनता अत्यन्त शङ्कास्पद एवं भर्सना योग्य छ। हिंसात्मक कदम तत्काल रोकी अविलम्ब संवादको माध्यमबाट समाधान खोज्न उनले सरकारलाई आग्रह गरेका छन्। मुलुक विषम परिस्थितिबाट गुज्रिरहेको बेला मुख्य राजनीतिक दलहरूले आपसी राजनीतिक प्रतिस्पर्धा, आरोप प्रत्यारोप र सस्तो लोकप्रियता भन्दा माथि उठेर मुलुकमा शान्ति, सुरक्षा र स्थायित्व काम गर्न समेत आग्रह गरिएको छ। द्वन्द्व र हिंसाबाट समस्याको समाधान हुन सक्दैन। संवाद, सहमति र जिम्मेवार सहकार्यले नै वर्तमान जटिलताबाट मुलुकलाई निकास दिनेछ। राष्ट्रको अस्तित्व, शान्ति, सुरक्षा र सामाजिक सद्भावमाथि सङ्कट आउन लागेको यस घडीमा म सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी तथा विभिन्न धार्मिक एवं सामाजिक सम्प्रदायका अगुवाहरूलाई राष्ट्रिय हित र शान्ति स्थापनाका लागि एकजुट हुन हार्दिक अपिल गर्दछु, रवि लामिछानेले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जटिल समयमा राजनीतिक दलहरूबीच संवाद र सहकार्य नेपाली राजनीतिको सबैभन्दा सुन्दर पक्ष भएको उल्लेख गर्दै वर्तमान सरकारले त्यसलाई आत्मसात गर्न नसकेको आरोप लगाएका छन्। उनले बिहिबार प्रतिनिधि सभा बैठकमा सुनसरी लगायत पूर्वी नेपालका जिल्लामा उत्पन्न असहज परिस्थितिमा खेल्नुपर्ने नेतृत्वदायी भूमिकाबाट प्रधानमन्त्री बालेन शाह चुकेको उनको टिप्पणी छ। विगतमा विभिन्न कठिन परिस्थितिमा राजनीतिक दलहरूले देखाएको सहकार्यको उदाहरण दिँदै प्रचण्डले भने, देशमा निकै ठूलो गृहयुद्ध, जसलाई हामी ऐतिहासिक जनयुद्ध भन्छौँ, त्यसलाई शान्ति प्रक्रियामा ल्याउन हामीले संवाद र सहकार्यलाई नै अन्तिम उपायका रूपमा प्रयोग गर्यौँ। आज हाम्रो त्यो बृहत शान्ति सम्झौतालाई विश्वले नै राम्रोसँग आत्मसात गरेको छ। हामी सबै नेपालीको निम्ति त्यो गौरवको विषय समेत रहेको छ। त्यसपछिका घटनाक्रममा पनि जति जति बेला गम्भीर प्रकृतिका राजनीतिक गाँठो परेका छन्, हामीले संवाद र सहकार्यकै माध्यमबाट ती गाँठो फुकाउन र देशलाई निकास दिन पहल गरेका छौँ। संविधान जारी गर्दा होस् वा तराई मधेसमा द्वन्द्व चर्किँदा होस्, हामीले मधेसका उचित माग सम्बोधन गर्न पटक पटक संवाद र सहकार्य गर्यौँ। त्यसो नगरेको भए संविधान निर्माण प्रक्रिया धेरै अगाडि नबढ्न सक्थ्यो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 बहुमत ल्याउने अवस्था नआउन सक्थ्यो। विभिन्न जात, धर्म र समुदायको प्रतिनिधित्व यो संसदमा नहुन सक्थ्यो, प्रचण्डले ठोकुवा गर्दै भनेका छन्। उनले 2072 सालमा भुइँचालो जाँदा आफू प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा रहेको स्मरण गर्दै भने, त्यति बेला नेपाली काङ्ग्रेसका सुशील कोइराला प्रधानमन्त्री थिए। संविधान बन्ला कि नबन्ला भन्ने चिन्ता देशभर व्याप्त थियो। अर्कोतिर विनाशकारी भूकम्पले ल्याएको जनधनको क्षतिमा राजनीतिक पहलको अपेक्षा नेपाली जनताले गरेका थिए। मैले संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीलाई भनेको थिएँ, तपाईँ सत्ता पक्षमा हुनुहुन्छ, म प्रतिपक्षमा छु, तर आजबाट म प्रतिपक्ष दलको नेता होइन। राष्ट्रका अगाडि देखा परेको गम्भीर सङ्कट हल गर्न सरकारको सहयोगीको भूमिका खेल्नेछु। सत्ता पक्ष र प्रतिपक्ष एकीकृत भएर अगाडि बढेकाले नै संविधान निर्माण प्रक्रियाले गति लिएको र सँगसँगै भूकम्प पछिको पुनर्निर्माणले पनि तीव्रता पाएको प्रचण्डले स्पष्ट पारेका छन्। त्यतिबेला सुशील कोइराला र म एउटै बहानामा धेरै ठाउँ घुमेका थियौँ। हामीले एकसाथ जनताको घाउमा मलम लगाएका थियौँ, प्रचण्डले उक्त दिन सम्झिँदै भनेका छन्। उनले अहिलेको जटिल समयमा सबै दलसँग राजनीतिक सहकार्य गर्न सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेका तर्फबाट पहल हुनुलाई सकारात्मक रूपमा लिँदै अगाडि भने, उहाँको पहलपछि हामी सबै दल मिलेर सामूहिक अपिल जारी गर्यौँ, तर पार्टी सभापतिले जुन भूमिका खेल्नुभयो त्यो खासमा प्रधानमन्त्री बालेन शाहले खेल्नुपर्ने थियो। यस खालको संवेदनशील र महत्त्वपूर्ण बैठकमा प्रधानमन्त्री र गृहमन्त्री दुवै अनुपस्थित हुनुलाई हामी सबैले चिन्ताको विषय मानेका छौँ। बुधबारको सर्वदलीय बैठक मात्र होइन, राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन शाह बीचमै उठेर हिँडेको घटना समेत उनले दोहोऱ्याएका छन्। पछिल्लो समयमा साम्प्रदायिक समाजमा विध्वंस मचाउने खालका गतिविधि भएको भन्दै सरकारको उनले खैरो खनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत अशान्त बन्यो मध्य प्रदेश, आधा दर्जन भन्दा बढी जिल्लामा अनिश्चितकालका लागि कर्फ्यू जारी। दर्शकबिन, मध्य प्रदेशका विभिन्न जिल्लामा दुई समूहबीच झडप हुँदा हुलदुङ्गा र तनाव बढ्न थालेपछि स्थानीय प्रशासनले कडा सुरक्षा व्यवस्था लागू गरेको छ। धनुषा र सिराहाका संवेदनशील क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। सुनसरीको देवानगञ्जमा भएको घटनापछि विभिन्न जिल्लामा प्रदर्शन हुन चर्किएपछि बिहिबार सुनसरी, धनुषा र सिराहा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। धनुषामा जिल्ला सुरक्षा समितिको निर्णय अनुसार हिजो बिहिबार दिउँसो 3:30 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले हामीलाई जानकारी दिएका छन्। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 बमोजिम जारी आदेश अनुसार कर्फ्यू क्षेत्रभित्र आवत जावत, भेला, जुलुस, सभा, प्रदर्शन र घेराउ पूर्ण रूपमा निषेध गरिएको छ। प्रशासनले लक्ष्मीनिया हाट बजार चोकदेखि सिलोरू जोडा चोक, लक्ष्मीपुर बगेबास, बैलनी रोड, नराइज रोड, सोहनी मणि मण्डल, स्नोक, जनकपुर, धुमबती पुल, बेला र कादरी मस्जिद आसपासका क्षेत्रलाई कर्फ्यूमा तोकिएको छ। त्यस्तै सिराहामा पनि आन्दोलन र हुलदुङ्गाका कारण शान्ति भङ्ग हुन सक्ने भन्दै बिहिबार दिउँसो 2 बजेदेखि अर्को आदेश नभएसम्म कर्फ्यू जारी गरिएको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार गोलबजार नगरपालिका 3 को कसाहा खोलादेखि चौराहा चौक, सैनिक चौक र बहुमुखी क्याम्पस वरिपरिको क्षेत्रमा पूर्ण रूपमा निषेध गरिएको छ। दुवै जिल्लामा प्रशासनले कर्फ्यू आदेशको उल्लङ्घन गर्ने तथा कानुन विपरीत गतिविधिमा संलग्न हुने व्यक्तिलाई प्रचलित कानुन अनुसार कडा कारवाही गरिने चेतावनी समेत दिएको छ। साथै नागरिकलाई घरभित्र सुरक्षित रहन र शान्ति सुव्यवस्था कायम गर्न सहयोग गर्न समेत प्रशासनले अपिल गरेको छ। मधेसका केही क्षेत्रमा स्थिति तनावपूर्ण रहेकाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सुरक्षा उपस्थिति बढाइएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा निषेधाज्ञा जारी गरेको छ भने जिल्ला सुरक्षा समितिको निर्णय अनुसार बिहिबार साँझ 5 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। वीरगञ्ज महानगरपालिका अन्तर्गत पूर्वमा प्रतिमा चोक, बस पार्क 22 पास, पश्चिममा तिलाबे पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेटमा 5 जना भन्दा बढी भेला हुन नपाउने, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरिएको हो। जिल्ला प्रशासन कार्यालय धनुषाले 3वटा पालिकामा कर्फ्यू आदेश जारी गरिसकेको छ। जनकपुर उपमहानगरपालिका सबै वडा, लक्ष्मीनिया गाउँपालिका र नराइज नगरपालिकामा कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले जानकारी दिएका छन्। पछिल्लो समयमा मधेसबाट सल्किएको धार्मिक आगो यतिखेर देशैभरि फैलिने सम्भावना छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 4 पुगेको अवस्था छ। यसले विध्वंसात्मक गतिविधि लिएपछि सरकारलाई ठूलो दबाव सिर्जना भएको छ। सिराहाको गोलबजारमा दुई समुदायबीच भएको झडपपछि उत्पन्न तनाव मानवीय तथा भौतिक क्षतिसम्म भएको छ। बिहिबार भएको घटनामा एक किशोरको ठाउँको ठाउँ गोली लागेर कत्लेआम गरियो। जिल्ला प्रशासन कार्यालय सिराहाले गोलबजार र लहनका विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरे पनि अवस्था पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। बिहिबार साँझ सुरक्षाकर्मीले करिब 20 राउन्ड टियर ग्यास प्रहार गरेपछि भिड तितरबितर भएको थियो। गोलबजारका विभिन्न स्थानमा तोडफोड र आगजनीका घटना समेत भएका छन्। Shopping mall, cycle garage, party palace र गोलबजार नगरपालिका 11 का वडा अध्यक्ष सोहेब अनवरको गोलबजार स्थित घरमा समेत आगो लगाइएको छ, जसले गर्दा भदौ 23 र 24 को विध्वंसात्मक घटनाभन्दा निकै ठूलो घटना हुने सम्भावना प्रबल रूपमा देखिएको छ। देशमा धार्मिक द्वन्द्वको अर्को बिहु मधेसबाट रोपिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरी जानु अघि गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन शाहसँग भेट गरेका छन्। बिहिबार दिउँसो भएको भेटमा गृहमन्त्री सुदन गुरुङले सुरक्षा प्रमुखहरूले सुनाएको रिपोर्टबारे सुनाएका थिए। उनलाई प्रधानमन्त्री बालेन शाहले स्थिति सम्हाल्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालय स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन शाहले राष्ट्रको नाममा सम्बोधन गर्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सुनसरी सहितका तराई मधेसका विभिन्न स्थानमा तनाव बढेपछि बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सरकारको भूमिकालाई लिएर विपक्षीले चर्को आवाज उठाएका थिए। सरकार के हेरेर बसेको भन्दै विपक्षीहरूले चर्को रूपमा आवाज उठाइराखेका छन्, जसले गर्दा सरकारलाई थप दबाव प्रतिपक्षी दलहरूले पनि दिइराखेको अवस्था छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वमा सरकार गठन भएको 4 महिना पुगिसक्यो। सरकारको कार्यशैली हेर्दा सरकार र पार्टीबीच उच्च स्तरीय समन्वय नभएको स्पष्ट देखिन्छ। चुनावी वाचापत्र, सरकारको 100 दिने कार्यसूची, नीति तथा कार्यक्रम, बजेट कार्यान्वयन सम्बन्धमा सरकार एकातिर र पार्टी अर्कोतिर देखिएको राजनीतिक वृत्तमा चर्चा चल्न थालेको छ। पछिल्लो समयमा बालेन सरकारले देशलाई अशान्ततर्फ धकेलेको भन्दै प्रतिपक्षी दलहरूलाई यो विषयले समेत पेरिरहेको अवस्था छ, जसले गर्दा सरकारमाथि चौतर्फी आक्रमण विपक्षी दलहरूले पनि गरेका छन् भने मधेसबाट धार्मिक द्वन्द्व छेडिएसँगै देशैभरि यसले ठूलो प्रभाव पार्ने सम्भावना समेत देखिएको छ। भदौ 23 र 24 को विध्वंसात्मक घटनाभन्दा खतरनाक धार्मिक द्वन्द्वले लिने देखिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहले सुनसरी जिल्लाका विभिन्न गाउँ बस्तीमा भएको आपसी द्वन्द्व र त्यसबाट उत्पन्न अशान्तिप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। साउन 14 गते निर्वाचस्थित संवाद सचिवालय मार्फत एक सद्भाव सन्देश जारी गर्दै उनले नेपालीहरू बीचको ऐतिहासिक एकता र सामाजिक सद्भाव कायम राख्न अपिल गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले सुनसरीमा भएको विवादले धनजनको क्षति पुर्याएको र त्यसको असर कोशी क्षेत्र तथा तराईका विभिन्न भूभागमा फैलिएको खबरले आफूलाई अत्यन्तै दुखित तुल्याएको उनको भनाइ छ। जारी सन्देशमा भनिएको छ, समाजका समय समुदायमा समानजन्य रहेको देशका रूपमा सुपरिचित नेपालमा यस प्रकारका अवाञ्छित घटना र दुर्घटना घट्नु चिन्ताको विषय हो। यो हाम्रो मौलिक मूल्य र मान्यता विपरीतको विषय हो। नेपालको गौरव र पहिचान नै बहुजातीय, बहुभाषिक र बहुधार्मिक विविधतामा रहेको उल्लेख गर्दै उनले यस विशिष्ट गुणलाई गुम्न नदिन आग्रह गरेका छन्। हामी नेपालीहरू नेपाल निर्माणको सुरुवाती समयदेखि नै परम्परा परस्पर मिलिजुली हाँसीखुसी एकअर्कामा माया प्रीति गाँसी बसेका जात जाति हौँ। सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले लेखेका छन्, कोही कसैबाट यसमा खलल पार्ने काम हुनु हुँदैन। उनले नेपालको विशिष्ट धार्मिक, सांस्कृतिक एवं सामाजिक गुणकै कारण विश्वमा नेपालको सम्मान रहेको स्मरण गर्दै जुनसुकै भूभागमा रहेका नेपालीहरूलाई पनि मिलेर बस्न उनले आग्रह गरेका छन्। जुनसुकै भूभागमा रहेका बसेका जो कोही पनि हामी सबै नेपाली हौँ र हामी सबै मिलेर बस्नुपर्छ, हाम्रो यही आग्रह छ र यही आजको आवश्यकता हो, पूर्व राजा ज्ञानेन्द्र शाहले उक्त सन्देशमा भनेका छन्। तर देशमा भने अराजक मच्चिन थालेको छ, यसले ठुलै प्रभाव पार्ने सम्भावना पनि प्रबल रूपमा देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपका नेता ज्ञानेन्द्र शाहीले हिंसा नभई संवादबाट समस्या समाधान गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले सुरक्षाकर्मीको गोलीले समस्याको समाधान नहुने भन्दै समाजलाई जोड्ने प्रयासमा लाग्न सबै पक्षसँग आग्रह गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू तथा गृहमन्त्रीज्यू, हिंसा होइन संवाद रोजौँ, विभाजन होइन एकता रोजौँ, सामाजिक सद्भाव र राष्ट्रिय हितलाई सबैभन्दा माथि राख्दै अगाडि बढौँ। सुरक्षाकर्मीले गोली चलाएर मानिसको ज्यान लिनु कुनै पनि समस्याको दीर्घकालीन समाधान हुँदै होइन, बरु आज देखिएको हिंसा, तनाव र अस्थिरता पहिलो गोली चलेर एकजनाको ज्यान गएपछि झन बढेको देखिन्छ। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, यदि गोली चलाउनु नै समाधान हुने थियो भने पहिलो गोली चलेकै क्षण हिंसा अन्त्य हुनुपर्ने थियो, तर वास्तविकता त्यसको ठिक विपरीत देखियो। हिंसा थप फैलिँदैछ, तनाव बढ्दैछ, 3 जना युवाले कत्ले आम बेहोर्नु परेको छ र सयौं युवाहरू घाइते भएका छन्। समाज झन विभाजित बन्न पुगेको छ। जनताको शान्ति सुरक्षा पहिलो शर्त रहेको भन्दै उनले जिम्मेवारीपूर्वक समाधान खोज्नुपर्ने बताएका छन्। जनताको पहिलो अपेक्षा शान्ति, सुरक्षा र न्याय हो। त्यसैले कुनै पनि परिस्थितिको समाधान संवाद, कानुनको निष्पक्ष कार्यान्वयन, संयमता र जिम्मेवार निर्णयबाट खोजिनुपर्छ, हिंसा र बल प्रयोगबाट होइन। सरकारसँग आग्रह गर्दै देशमा शान्ति, विश्वास र कानुनी प्रशासन राख्न सबै पक्षसँग संवाद र समन्वयलाई प्राथमिकता दिई परिस्थितिलाई थप जटिल बन्न नदिन उनले आग्रह गरेका छन्। हामी सबै नेपाली नागरिकको तर्फबाट पनि विनम्र आग्रह, आउनुहोस् हिंसात्मक आन्दोलन, सामाजिक सद्भाव र आपसी सम्मानको संस्कृतिलाई सँगै बलियो बनाउनुपर्छ। सामाजिक सञ्जालमा धेरै दर्शक, लाइक वा आम्दानीको लोभमा समाजमा विद्वेष, उत्तेजना वा भ्रम फैलाउने अभिव्यक्ति नगर्न उनले आग्रह गरेका छन्। हिंसा होइन संवाद रोजौँ, विभाजन होइन एकता रोजौँ, सामाजिक सद्भाव र राष्ट्रिय हितलाई सबैभन्दा माथि सिरोपरि राख्नुपर्ने उनले बताएका छन्। पछिल्लो समयमा सुदन गुरुङमाथि पनि विभिन्न प्रश्न उठिरहेको अवस्था छ। सुदन गुरुङले हिंसात्मक घटनालाई रोकथाम गर्न नसकेको भन्दै गुरुङले तुरुन्तै राजीनामा दिनुपर्ने प्रतिपक्षी दलका नेताहरूले माग गरिराखेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले चासो नदेखाएपछि विदेश भ्रमणको जिम्मेवारी परराष्ट्र मन्त्रालय खाँदमा पुगेको छ। प्राप्त समाचार अनुसार प्रधानमन्त्री बालेन शाह बालेनले कुनै पनि देशको भ्रमणका लागि खासै चासो दिएको देखिँदैन। उनी भारत भ्रमणमा जाने चर्चा चले पनि जाने नजाने भन्ने बारे आधिकारिक रूपमा सरकारले प्रश्न पारेको छैन। यद्यपि भारतले उनलाई भ्रमणको निम्तो भने दिइसकेको जनाएको छ। प्रधानमन्त्री बालेन शाहले आफ्नो सचिवालयको टोलीलाई केही समय आफू देश बाहिर नजाने भन्दै त्यस्ता कुनै पनि कार्यक्रम नबनाउन कसैलाई आश्वासन नदिन भनिसकेका छन्। प्रधानमन्त्री सचिवालयका एकजना सदस्यले दिएको जानकारी अनुसार विदेश भ्रमणका लागि प्राय देशले आग्रह गरिसकेका छन्। कतिपय देशमा हुने कार्यक्रमको निम्तो समेत आएका छन्, तर प्रधानमन्त्रीले कतै पनि नजाने प्रश्न पारिसकेका छन्। सेप्टेम्बर 8 देखि 22 मा संयुक्त राष्ट्र संघको 81औं महासभा आयोजना हुँदैछ। संयुक्त राष्ट्र संघको महासभामा प्राय सरकार प्रमुख र राष्ट्र प्रमुख सहभागी हुने प्रचलन चल्दै आएको छ। विगतमा भएका महासभाहरूमा नेपालबाट प्रधानमन्त्री नै जाने गरेका थिए। महासभामा भाग लिन प्रधानमन्त्री बालेन जाने चर्चा चलेको थियो। यद्यपि उनले आफू नजाने स्पष्ट पारिसकेपछि परराष्ट्र मन्त्री शिशिर खनाल महासभामा भाग लिन अमेरिका जाने तयारी गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालको सचिवालयका एक सदस्यले दिएको जानकारी अनुसार महासभामा प्रधानमन्त्री नै जानुपर्छ भन्ने छैन। प्रधानमन्त्री जानु भएन भने परराष्ट्र मन्त्री जान सकिन्छ। परराष्ट्र मन्त्री नगई सचिव, सचिव पनि जान नसके राजदूत वा अन्य प्रतिनिधिले सहभागिता जनाउन सक्ने बताइएको छ। सामान्यतया महासभामा प्रधानमन्त्री जाँदा राम्रो नै मानिन्छ। प्रधानमन्त्रीको रूपमा बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डा बाबुराम भट्टराई, खिलराज रेग्मी र मन्त्री परिषद अध्यक्ष सुशील कोइराला, शेरबहादुर देउवा, केपी शर्मा ओली राष्ट्रसङ्घको महासभामा सहभागी भइसकेका छन्।
परराष्ट्र मन्त्री तथा अन्य प्रतिनिधि पनि सहभागी भएका छन्। यसपटक हुन गइराखेको महासभामा भाग लिनका लागि प्रधानमन्त्री बालेन शाहले इच्छा नदेखाएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थतन्त्र सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृति भएको छ। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर वाग्लेले सो प्रस्ताव प्रस्तुत गरेका हुन्। यसैबीच बैठकले पूर्व उपप्रधानमन्त्री एवं संविधान सभा सदस्य गोपालमान श्रेष्ठको निधनमा शोक प्रस्ताव पारित समेत गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 19 गते मंगलबार दिउँसो 1 बजे बस्ने सभामुख डोलप्रसाद डिपी अर्यालले जानकारी दिएका छन्। पछिल्लो समयमा सरकारले गरेका गतिविधिप्रति विपक्षीहरूले आन्दोलन चर्काउने सम्भावना पनि देखिएको छ, किनकि यता दुर्गा प्रसाईले आगोमा घिउ थप्न खोजिराखेको अवस्था छ भने उता हर्क साम्पाङको पार्टीले पनि त्यस्तै गतिविधिहरू गर्न थालिसकेको अवस्था छ। त्यसले गर्दा पनि देशमा थप अशान्त मच्चिने सम्भावना भने प्रबल रूपमा देखिएको छ। यसमा सरकारले कसरी यसलाई समाधान गरेर अगाडि लैजान्छ भन्ने गम्भीर विषय बनेको छ। देशमा अशान्त हुनु भनेको देश ठुलो भड्खालोमा र अर्थतन्त्रमा पनि निकै तल पर्नु हो। त्यसकारण पनि सरकारले आफ्नो संयमता अपनाओस् र द्वन्द्वलाई प्रोत्साहन नगरोस्, यो पनि हाम्रो सुझाव छ। पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीमा जुन कुरा देखिएको छ त्यसले ठुलो भड्खालो आउने सम्भावना देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य आरएन राईले बालेनले सरकार चलाउन नसकेको खण्डमा हात खडा गरेर राजीनामा दिन आग्रह गरेका छन्। श्रम संस्कृति पार्टीका सचेत सदस्य समेत रहेका आरएन राईले देश चलाउन नसके हात उठाउन प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा आरएन राईले देशमा घटना भइरहेको समयमा प्रधानमन्त्री नदेखिएको भन्दै काम गर्न नसके हात उठाउन सुझाव दिएका हुन्। सरकार कालो कोठाभित्र लुकेर चिच्याइरहेको छ, देश चलाउन नसक्ने हो भने हात उठाए हुन्छ। राजसभामा 182 सांसद छन्, कोही कसैले देश लिड गरेर अगाडि जाला। सांसद आरएन राईले सुनसरीको कप्तानगञ्ज घटनाको विषयलाई लिएर सरकार लाचार बनिरहेको समयमा सर्वदलीय बैठकको पहल गरेको भन्दै राजसभा सभापति रवि लामिछानेको प्रशंसा गरे। राईले बालेनलाई हात उठाउन सुझाव दिँदा सभापति रवि लामिछाने संसदमै थिए। यतिखेर रवि लामिछानेको प्रशंसा निकै भइराखेको छ। पछिल्लो समयमा राजसभाका सभापति रवि लामिछानेले जुन सर्वदलीय बैठक बोलाएर सबैलाई समेट्ने काम गरे त्यसले भने विपक्षी दलहरूले सकारात्मक सन्देश दिएका छन्। तर प्रधानमन्त्री बालेन शाहले बोलाउनु पर्ने सर्वदलीय बैठक रवि पार्टी सभापतिले बोलाएपछि विपक्षी दलहरू असन्तुष्ट बनेका हुन्। काङ्ग्रेस सभापति गगन कुमार थापाले पनि यो राम्रो विषय नभएको भन्दै सर्वदलीय बैठकमा सबै संयमित हुनुपर्ने र प्रधानमन्त्री बालेन शाह सिंहदरबारमा ठालु परेर बसेको भन्दै उनले आक्रोश समेत व्यक्त गरेका थिए। यसमा भने प्रधानमन्त्री बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गरी स्पष्ट पारिसकेका छन्, जसले गर्दा सरकार कति संवेदनशील छ अथवा देशमा विध्वंस मचाउन खोज्नेहरूलाई कसरी नियन्त्रणमा लिन्छ यो विषय पनि गम्भीर विषय बनेको छ। यतिखेर सिराहा पुगेका छन् गृहमन्त्री सुदन गुरुङ। द्वन्द्वलाई कसरी नियन्त्रण गर्न सक्छन्, किनकि आधा दर्जनभन्दा बढी मधेस प्रदेशका जिल्लाहरूमा यतिखेर कर्फ्यू जारी गरिएको छ। देश दिन प्रतिदिन अशान्त बन्दै गएको छ भने मृत्यु हुनेको सङ्ख्या अहिले 4 पुग्दा देशमा ठुलो विद्रोह हुने सम्भावना पनि प्रबल देखिएको छ। यसमा सरकारले संयमता अपनाओस्, हाम्रो पनि शुभकामना छ।